नमस्कार। आज सधैँ चाहिँ मैले एउटा भिटामिनको बारेमा यहाँहरू समक्ष केही जानकारी राख्न चाहन्छु। अघिल्लो एपिसोडमा मैले भिटामिन डी र भिटामिन बी 12 को बारेमा केही जानकारी दिएँ। यहाँहरूलाई कस्तो लाग्यो त्यसको फिडब्याक दिनुहोला, दिनुहुनेछ र पक्कै पनि केही न केही फाइदा पुगेको हुनुपर्छ। त्यस्तै आज मैले भिटामिन सी को बारेमा केही जानकारीमूलक तथ्यहरू यहाँहरू समक्ष बताउन गइरहेको छु। म आफै बिरामी हुँ। कलेजो फेरेर बाँचेको लगभग 15 वर्ष हुन लाग्यो। त्यस कारणले पनि हो, म आयुर्वेदकोमा अध्ययन गरेको, आयुर्वेदको विद्यार्थी भएको कारणले पनि स्वास्थ्य सम्बन्धी जिज्ञासा राख्नु, स्वास्थ्य सम्बन्धी ज्ञान बटुल्नु र डाक्टरहरूसित डिस्कस गर्नु म धेरै संलग्न भइरहेको हुन्छु। यस्तै भिटामिन सी को बारेमा मानव मान्छेको लागि कति आवश्यक छ भिटामिन सी भन्ने कुरा यहाँ मैले बताउन गइरहेको छु। भिटामिन सी जसले हाम्रो शरीरमा उत्पन्न हुने क्यान्सर सेलहरू जस्तो चिजहरूलाई पनि यसले मार्न सक्छ भनेर अहिले अनुसन्धान भइरहेको छ। सम्पर्क गरेका डाक्टरहरू, कतिपय डाक्टरहरूले पनि क्यान्सर सुरु भइसकेको र केमो चढाइरहेको मानिसहरूलाई, बिरामीहरूलाई भिटामिन सी को इन्जेक्सन लगाउने सल्लाह दिएका हुन्छन्। र भिटामिन सी यस्तो भिटामिन हो जसले चाहिँ नि तपाईँको 12देखि 15वटा मिनरलसम्म तत्त्वलाई निर्माण गर्छ शरीरमा पुगेर। यो भिटामिन सी भएन भने त्यो मिनरलहरू बनाउन सक्दैन। अर्को चाहिँ के भने भिटामिन सीले कोलाजन भन्ने जुन तत्त्व हुन्छ जसले हाम्रो शरीरको सेलहरूलाई, टिस्युहरूलाई बाँधेर मजबुत गराउन सक्छ। त्यस्तो तत्त्व चाहिँ नि भिटामिन सी बिना बन्दै बन्दैन शरीरमा। त्यस कारणले शरीरको हरेक अङ्ग विकासको लागि, अङ्गहरूको विकास, वृद्धि र मजबुत मर्मतको लागि, सेलहरू रिपेयरको लागि समेत भिटामिन सी को अति आवश्यक हुन्छ। भिटामिन सी भएन भने तपाईँको आइरन तत्त्व जुन छ, रगत बनाउने तत्त्वलाई समेत अवशोषण गर्न सक्दैन। उनीहरूलाई मैले अघिल्लो एपिसोडमा भिटामिन बी 12 भएन भने यो चाहिँ आरबिसी बन्न सक्दैन, रगत बन्न सक्दैन भने त्यो आफ्नो ठाउँमा छ। यसमा चाहिँ के भन्छ भने यो भिटामिन सी भएन भने त भिटामिन बी 12 ले पनि काम नगर्ने भयो। त्यस कारणले यो अति महत्त्व मानिसमा आवश्यक तत्त्व हो भनेर वैज्ञानिकहरूले पत्ता लगाएका छन्, यसलाई रिसर्च गरेका छन्। अब रक्त समेत बनाउने, रक्तलाई बनाउन अवशोषण गरेर सहयोग गर्ने भइसकेपछि यसले छालालाई, रक्तका नलीहरूलाई, नसाहरूलाई र हड्डीलाई, किनभने भिटामिन डी पनि एब्जर्ब गर्नलाई भिटामिन सी को महत्त्व हुन्छ त्यसमा। त्यसैले अब यो हड्डीको चाहिँ नि यो भित्रको उसलाई मर्मत गर्नलाई समेत यसले भूमिका खेल्छ। यति आवश्यक रहेछ भिटामिन सी हाम्रो शरीरको लागि, मानव जीवनको लागि। हामीले हाम्रो खानामा भिटामिन सी युक्त तत्त्व मिसिएका खानाहरू खान जरुरी छ। अब मैले केही भिटामिन सी को कमीका भयो भने के हुन्छ, भिटामिन सी भएन भने के हुन्छ भन्ने कुरा त जान्न आवश्यक छ। धेरैजसो प्राय के हुन्छ भने भिटामिन्सहरूको कमीले हुने जस्तै थकान हुने, अब सञ्चर नभए जस्तो हुने, ब्याड फिल हुने, यस्ता यस्ता कुराहरू त लगभग सबै तत्त्वको कमी हुँदाखेरि हुने चिज हो। त्यस्तै यसमा पनि हुन्छ। जस्तै तपाईँको थकान हुन्छ, जाँगर लाग्दैन, दुर्बलता, कमजोरी हुन्छ, एकदम शक्ति चाहिँ नि आउँदैन खाना खाएर पनि। अब सुन्निन्छ, जिउहरू सुन्निने, पानी भरिने, अनि दाँतमा जो हर्सा भनेर लाग्छ नि, भिटामिन सी भएन भने हर्सा लाग्छ, दाँत चाहिँ नि चाँडै बुढौती आएर दाँत खस्छ, अनि दाँतबाट रगत निस्किन्छ, अनि शरीरमा एनिमिया जस्तो चाहिँ नि रक्त अल्पताको रोग लाग्छ, घाउहरू छिटो निको हुँदैन। अब जस्तै आर्थराइटिस जस्तै बाथका रोगहरू चाहिँ नि उत्पन्न हुन्छ अनि टाउकोका रौँहरू झर्न थाल्छन्। अनि यो इम्युन सिस्टमै चाहिँ नि कमजोर हुन्छ। भिटामिन सी कमी भयो भने इम्युन सिस्टम कमजोर हुनु भनेको सम्पूर्ण रोगले आक्रमण गर्नु हो। इम्युन सिस्टम कमजोर हुँदा चाहिँ नि सबै किसिमका रोगहरू, चिसोदेखि लिएर फ्लू सुलु ज्वरो, टिभी सिभी सर्नेदेखि लिएर क्यान्सरसम्मका रोगहरू चाहिँ नि इम्युन सिस्टम कमजोर हुने बित्तिकै मान्छे चाहिँ नि यी रोगहरूको आक्रमणमा पर्छ र थलिन्छ अनि मर्छ। त्यस कारणले यो डिप्रेसनमा पनि गइन्छ यो यसको कमी हुने बित्तिकै। जसरी तपाईँको भिटामिन डी कम हुँदाखेरि डिप्रेसनमा गइन्थ्यो, त्यस्तै गरेर यसमा पनि डिप्रेसनमा गइन्छ। यो रोगको चाहिँ प्रतिरक्षात्मक प्रणालीको लागि अत्यन्तै महत्त्वपूर्ण छ, किनभने सङ्क्रमण इम्युन सिस्टम चाहिँ बलियो भएन भने सङ्क्रमण हुन्छ। त्यस कारणले रोगको प्रतिरक्षा गर्न सक्दैन। अब कोलेजन उत्पादनको कमी भयो भने त अब छालाहरू सुक्खा हुने, घाउ हुने अनि र्यासहरू आउने, अनि त्यसपछि विविध किसिमको समस्या हुन्छ। त्यही भएर यो कोलाजन भनिन्छ जसलाई होइन, त्यसले चाहिँ नि त्यो तत्त्वले मानिसको छालालाई राम्रो बनाउँछ, चिल्लो बनाउँछ र हाम्रा सेलहरूलाई एक आपसमा बाँधेर राखेर बलियो बनाउँछ। अनि यो यस्तो किसिमको भिटामिन सी को फाइदा छ। यसको कमी हुँदाखेरि यी कुराहरू हुन्छन्। अब भिटामिन सी साह्रै एकदमै बजारमा पाइने कसरी गर्ने भन्ने किसिमको समस्या पूर्ति गर्न कसरी सकिन्छ भन्ने कुरा त्यति अप्ठ्यारो छैन। किन भिटामिन सी कस्ता भने अलिकता अमिलो टाइपको, जस्तै निबु, अङ्गुर, सुन्तलामा भिटामिन सी प्रशस्त पाइन्छ। बेरीहरू, स्ट्रबेरीहरूमा अनि रसबेरी, ब्लुबेरी, ब्ल्याकबेरीहरूमा भिटामिन सी प्रशस्त पाइन्छ। अनि अब अहिले किवी पनि प्रशस्त नेपालमा पनि पाइन्छ, किवी अरू ठाउँमा पनि पाइन्छ। किवीबाट पनि भिटामिन सी प्रशस्त पाइन्छ। बेल पेपर, टमाटर, तरकारीहरूमा चाहिँ नि अब यो पत्ताकोपी, ब्रोकोली आदि सबैमा चाहिँ पाइन्छ। यो प्रशस्त तरकारी खाने मान्छेलाई भिटामिन सी चाहिँ कमी हुने चान्सेसै कम हुन्छ। मेवा अनि त्यसपछि अम्बा, यी उसमा पनि यो प्रशस्त मात्रामा चाहिँ नि भिटामिन सी पाइन्छ। अनि त्यसले पनि पुगेन भने, ती खान सक्ने स्थितिमा भइएन भने पनि सप्लिमेन्टहरू, ट्याब्लेटहरू, चुइगम टाइपका भिटामिन सी युक्त भएका पनि पाइन्छ। अनि यसले खाना भिटामिन सी चाहिँ नि के भने तरकारीहरू पकाउँदाखेरि अलिक धेरै भत्तकै पकाउनु भयो भने भिटामिन सी चाहिँ नष्ट हुन्छ। त्यही भएर धेरै नपकाइकन अर्ध टाइपको अलिअलि काँचो पाको बनाएर खानुभयो भने भिटामिन सी चाहिँ त्यति लस हुँदैन। र स्पेसली म के भन्छु भने केमोथेरापी लिएका क्यान्सर पेसेन्टहरूले समेत मैले त्यो क्लिनिकहरूमा देखेको छु, डाक्टरहरूले पनि यसलाई सजेस्ट गर्दा रहेछन् कि यसको भिटामिन सी को इन्जेक्सन एउटा सर्टेन डोज स्पेसलिस्ट डाक्टरहरूले भनेअनुसारको डोज लगाएर वर्षौँ वर्ष बाँचेका क्यान्सर पेसेन्टहरूलाई मैले भेटेँ, जसले इम्युन पावर बढाइसकेपछि क्यान्सरले पनि मान्छेलाई मार्न सक्दो रहेछ। त्यही भएर सप्लिमेन्टको हिसाबमा चाहिँ नि भिटामिन सी को इन्जेक्सन लगाएर पनि मान्छेहरू सर्भाइभ गरिरहेको मैले देखेको छु। त्यस कारणले यो ट्रिटमेन्ट त होइन, किनभने केमोथेरापी दिइरहेको मान्छेहरूलाई पनि यो इम्युन पावर बढाउन, यसलाई मेन्टेन ब्यालेन्स गर्नलाई सहयोग गर्छ। केमो लिइरहेका मान्छेहरूले पनि यो भिटामिन सी को इन्जेक्सन लिएको भेटेँ मैले। केमो नलिएर भर्खरै भिटामिन क्यान्सरको चाहिँ नि शङ्का गरेको डाक्टरहरूले क्यान्सरको एउटा फर्स्ट स्टेज हो भन्ने मान्छेले केमो नलिएर इम्युन पावर बढाउने र त्यस किसिमको खानालाई उ गरेर मेन्टेन गरेर त्यो क्यान्सर सेलहरू नबढेको र आफू स्वस्थ रहेको पनि एक दुईजना पेसेन्टहरूले मलाई बताए। त्यस कारणले यो अति आवश्यक छ। भिटामिन सी को ब्यालेन्स गरेर खानुहोस्, खाउँ।
साग सब्जी धेरै खाउँ, धेरै भिटामिन नष्ट नगरिकन अर्ध पकाएर भनौँ न, काँचै पनि खाँदा पनि फाइदा हुन्छ कतिपय ऊ चाहिँ नि। र फलफुलमा किवी, टमाटरहरू खानुहोस् होइन, अनि त्यसपछि पपया खानुहोस्, मेवा खानुहोस्। यसले चाहिँ नि भिटामिन सी पाउँछ र इम्युन सिस्टमलाई बलियो बनाउँछ। इम्युन सिस्टम बलियो भइसकेपछि रोगहरू प्रतिरोधक तत्त्व बढ्छ र रोगहरूले आक्रमण गर्न सक्दैन भन्दै आज भिटामिन सी को बारेमा यहाँहरूलाई एउटा छोटो जानकारी दिएँ। यो कतिको राम्रो लाग्छ यसको फिडब्याक दिनुहोला। यसमा कमी कमजोरी छन् भने, मेरो भनाइ र प्रस्तुतिमा केही कमजोरी छन् भने यहाँहरूको सुझावको अपेक्षा राख्दै आज यहीँ मेरो यो यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते, नमस्कार।